अलिकति आवाज पुगेन, हल्ला चाहिन्छ हजुर। ल त एकचोटि सबैको हल्ला जाओस् हजुर, कमला घिमिरेको लागि एकचोटि। र म यतिखेर अतिथि सत्कारमा रहनुहुने नानुलाई नानुको कमला घिमिरेको प्रस्तुति मन परेर बाल कलाकार कमला घिमिरेको लागि रु 5000 प्रदान गर्नुभएको छ। यसलाई जोरदार ताली बजाइदिन लाग्छ। मैले भोलिको मुख्य आकर्षणको केन्द्रबिन्दु मैले अघि नै पनि जानकारी गराइसकेको छु।
I'm Lærke from Denmark, and you're watching Online Junction TV. Please subscribe and leave a like of the video.
सानो उमेरकी गायिका यतिखेर कमला घिमिरेलाई एकचोटि अगाडि आमन्त्रण गर्न चाहन्छु। एकचोटि अर्को यतादेखि यतासम्म हजुर सबैको एकचोटि गटगटाहट ताली जाओस् हजुर सबैलाई। अलिकति आवाज पुगेन, हल्ला चाहिन्छ हजुर। ल त एकचोटि सबैको हल्ला जाओस् हजुर, कमला घिमिरेको लागि एकचोटि। ल माइक दिन्छु, बोला है। अब बोल्न आउँदैन, सिधै गाइदिने हो। के गीत गाउने अब? मसँग कोसँग गाउने हो दोहोरी गीत? कोसँग गाउने? मसँग गाउने है। अनि त्यसपछि शक्ति दादा नै आउनु भएको छ, उहाँसँग पनि गाउने होला है। आज तिनजनालाई ठाउँको ठाउँ पारिदिनुपर्छ है। ढाकाराम पौडेल, खुमन अधिकारी, शक्ति कुमार गोदार, तिनैजनालाई जितेर जानुपर्छ है। हुन्छ है। ल अब सुरु गरौँ। यतिखेर भने माइक्रोफोन, अर्को माइक्रोफोनको पनि व्यवस्था गरिदिनु होला। एकैछिन दोहोरी गाउँछौँ। दोहोरीमा नानुले के भाकामा गीत गाउनुहुन्छ, म यही भाकामा दोहोरी गीत गाउनेछु। हामीसँग लोकप्रिय कलाकार शक्ति कुमार गोदार हुनुहुन्छ, तयारी अवस्थामा रहिदिनु होला दोहोरीको लागि। दुई टुक्का म गीत गाउँछु, त्यसपछि शक्ति कुमार गोदार तयार रहिदिनु होला। त्यसै गरी खुमन अधिकारीसँग पनि दोहोरी गीत रहनेछ। खुमन अधिकारीको एकल प्रस्तुतिपछि कमला घिमिरेको र खुमन अधिकारीको जोरदार प्रस्तुति पनि रहनेछ। धैर्य गर्नुहोला। फेरि पनि आग्रह गर्न चाहन्छु, मेरो आवाज सुनेर बाहिर रहनुभएको दर्शक महानुभावहरू, दर्शक भगवानहरू कोही हुनुहुन्छ यदि भने अझै पनि फटाफट टिकट काटेर भित्र प्रवेश गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेको लागि भने कमला घिमिरेसँग घम्सा घम्सी दोहोरी कुन भाकामा गाउने?
चौतारीको बर।
चौतारीको बर हुन्छ। ल चौतारीको बर नानुको आवाजमा स्केल त्यहाँबाट चेक गरिदिनु होला। Hello hello hello, बजाम यही स्केलमा नानुको स्केल लाग्ने गरी त्यहाँबाट सङ्गीत दिनु होला। सबैले ताली बजाएर नाचेर साथ दिनुपर्छ है हजुर। सँगसँगै गीतको तालमा, सँगै गीतको तालमा ताल मिलाएर ताली बजाइदिनु होला। नानुको आवाजमा सपोर्ट गरिदिनु हुनको लागि दीक्षा सुनारलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी अर्को वेयरवाला माइक पनि जोडिदिनु होला। म शक्ति कुमार गोदार भाइलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। लोकप्रिय कलाकार शक्ति गोदारलाई मेरो आवाज अलिकति बसेको छ, अर्को माइक जोडिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु प्रविधिमा रहनुहुने भाइहरू। चाहन्छु।
सत्कारमा रहनुहुने म प्रतिभा पाण्डे म्याडमलाई उहाँलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा सूचना छ, हरिमाया उप्रेती एकजना आमा हराएको सूचना छ। यदि यतै कतै हुनुहुन्छ भने मञ्चको बायाँपट्टि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मात्रै 2 मिनट दीक्षाजीलाई एकैछिन बस्दिनुको लागि आग्रह गर्न चाहे। अहिलेको लागि भने उद्योग वाणिज्य सङ्घका अध्यक्ष, राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं मेला व्यवस्थापन समितिका संयोजकज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। 2 मिनट यो कार्यक्रम सञ्चालन गरिदिनु हुनको लागि, केही अतिथिहरूलाई आसन ग्रहणको क्रम जोड्नको लागि राजकुमार कणेलज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद ढाकारामजी। मैले एकछिन छोटो समय लिएँ, यसलाई अन्यथा नलिदिनु होला। तपाईँहरू गीत सुन्न एकदम आतुर हुनुहुन्छ, तैपनि हाम्रो अतिथिहरूलाई हामीले सम्मान गर्नुपर्छ। त्यसकारण मैले हाम्रो खैरेनी उद्योग वाणिज्य सङ्घका अध्यक्ष चन्द्रप्रसाद सापकोटाज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसैगरी पूर्व अध्यक्ष खैरेनी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष केशव प्रसाद पाठकज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा खैरेनी उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष दाजु रामेश्वर बर्तौलाज्यूलाई पनि अतिथिको आसनका कार्यपालिका सदस्य पुष्पा कुँवरज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अहिले म आसन ग्रहणलाई यहीँ थाती राख्छु। हस्, धन्यवाद, नमस्कार।
साथमा अन्य प्रस्तुतिहरू सँगसँगै रहनेछ। यहाँको स्थानीय प्रतिभाहरू, स्थानीय कलाकारहरूको पनि प्रस्तुति रहनेछ। यतिखेर मैले जानकारी पाएको छु, राप्ती नगरपालिकाका नगर उपप्रमुख इमान सिंह लामाज्यूको आगमन भएको जानकारी पाएको छु। उहाँलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै मौकामा मैले सम्झिन चाहन्छु, कुमार गोदार हुनुहुन्छ दोहोरीको लागि, त्यसै गरी लोकप्रिय कलाकार यहाँहरूले देखिसक्नु भएको छ, खुमन अधिकारीज्यूको आगमन भइसकेको छ।
फेरि पनि धन्यवाद दिन चाहन्छु। अब भर्खर मात्रै पाल्नु भएको छ है चर्चित गायक आदरणीय दाजु खुमन दाजुलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यतातिर लस्करै बस्नु भएको छ, एकदम ह्यान्डसम ह्यान्डसम मिडिया कर्मीहरू हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। धेरै बोल्न चाहिएन है, सबैजना नाच्न आतुर हुनुहुन्छ। एकछिनपछि कमल।
गीत गाउने प्यारी गायिका, सबैको प्यारी गायिका कमला घिमिरेको धेरै अझै धेरै शक्तिकुमार गोदारसँग पनि दोहोरी बाँकी छ, खुमन अधिकारीसँग पनि दोहोरी बाँकी छ। एकचोटि यहाँहरूको गटगटाहट ताली एकचोटि। यदि मेरो आवाज सुन्नुभएको छ भने मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राप्ती उद्योग वाणिज्य सङ्घका सदस्य तथा प्रथम राप्ती महोत्सव 2076 का पर्यटन समितिका संयोजक श्री राजकुमार सेराईज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र एकचोटि अगाडि आइदिनु होला, यतैसम्म बोलाउँछु, एकचोटि सबैसँग परिचित भइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नानुको कमला घिमिरेको प्रस्तुति मन परेर बाल कलाकार कमला घिमिरेको लागि रु 5000 प्रदान गर्नुभएको छ। यसलाई जोरदार ताली बजाइदिनु होला हजुर। धन्यवाद छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नानुको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। त्यसै गरी मैले भोलिको मुख्य आकर्षणको केन्द्रबिन्दु मैले अघि नै पनि जानकारी गराइसकेको छु। भोलि लोकप्रिय कलाकार, चर्चित गायक, सबै खालका गीत गाउने गायक, जनताका गायक, विशेष गरी आमा दिदीबहिनीहरूलाई धुरुक्कै रुवाउने गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रका अध्यक्ष बद्री पङ्गेनीको आगमन हुँदैछ भोलि। त्यसै गरी लोकप्रिय नृत्याङ्गना, मोडल डान्सर तथा नायिका भन्न चाहन्छु, पछिल्लो समयको अत्यन्त व्यस्त नायिका अञ्जली अधिकारी आउँदै हुनुहुन्छ। त्यसै गरी सपना बुढा मगर आउँदै हुनुहुन्छ, लोकप्रिय नृत्याङ्गना मोडल डान्सर सपना बुढा मगर। त्यसै गरी ममता।
चर्चित मोडल आइटम डान्स ममता चौधरी प्यारी बहिनीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। यता वाद्यवादनमा हुनुहुन्छ आदरणीय दाजुहरू, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यता लस्करै बस्नु भएको छ है मिडियाकर्मीहरू, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
यतिखेर मैले दीक्षा सुनारको प्रस्तुतिलाई बिचैमा रोकेँ, म रोक्दिनँ, निरन्तर जोड्नेछु।